नमस्कार, ज्याेतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। वर्षेश ज्ञानम विषयक विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी राजा मन्त्री निर्धारण गर्ने सजिलो उपायका बारेमा चर्चा गर्नेछौँ। विशेष गरी पञ्चाङ्गमा हामीले हेरिरहेका हुन्छौँ। पञ्चाङ्गमा हरेक पञ्चाङ्गको पहिलो पानामा पृष्ठमा राजा मङ्गल, मन्त्री मङ्गल अथवा राजा बुध, मन्त्री बुध भनेर दिएको हुन्छ। यो किन दिएको हो र यो कसरी निर्धारण गरिन्छ यसका बारेमा आज हाम्रो विशेष प्रस्तुति रहनेछ। पात्रो अथवा पञ्चाङ्गमा यसका साथसाथै सस्येश, रसेस, नीरसेश, मासेश आदिको पनि उल्लेख हुने गर्दछ पात्रो अनुसार। यसरी यी सस्येश, रसेस, नीरसेश, मासेश, वर्षेश आदि दिनुको कारणका बारेमा आज हामी सविस्तार चर्चा गर्नेछौँ। यो कसरी साधन गरिन्छ र यसले के कस्ता फल प्रदान गर्छ भन्ने विषयमा पनि हाम्रो चर्चा रहनेछ। विशेष गरी हामीले हेर्न सक्छौँ, यो यहाँ सूर्य पञ्चाङ्ग मैले राखिरहेको छु। सूर्य पञ्चाङ्गको 78 सालकोमा मन्त्री मङ्गल छ, राजा पनि मङ्गल दिएको छ। यसै गरी तोयनाथको पञ्चाङ्गमा पनि मैले हेरिरहेको छु, त्यसमा पनि के दिएको छ भन्दा राजा मन्त्री मङ्गल भन्दा मङ्गललाई नै राजा पनि र मन्त्री पनि भनेर बताएको छ र यो मङ्गलको चित्र पनि दिएको छ। र योभन्दा अगाडिको 77 सालको पात्रलाई हेऱ्यौँ भने राजा बुध मन्त्री चन्द्रमा छन्। यसरी यो राजा बुध मन्त्री चन्द्रमा यो कसरी दिइन्छ अथवा यहाँ दिनुको कारण के हो, यसको प्रभाव के हुन्छ, यसले के कस्ता कुराहरूको प्रतिनिधित्व गर्छ भन्ने बारेमा आज सविस्तार चर्चा हुनेछ। र यो कसरी साधन गरिन्छ अर्थात् यो दिने सूत्र के हो, उदाहरणसहित पनि आज हामी प्रस्तुति प्रदान गर्नेछौँ। आरम्भ गरौँ विषयको परिचयबाट। पात्राेमा राजा र मन्त्री उल्लेख गरिएको हुन्छ। यसै गरी प्रत्येक वर्ष यस्ता राजा र मन्त्री भिन्ना भिन्नै पनि हुने गर्दछन् अथवा कहिले दोहोरिन पनि सक्छन्, कहिले एउटै पनि रहन सक्छन्, यो तदवस्था अनुसार हुने गर्दछ। यसका साथसाथै त्यो पञ्चाङ्गमा दिइने राजा र मन्त्रीको मुख्य काम भनेको राजा देशको प्रमुखका रूपमा प्रतिनिधित्व गर्ने, त्यो क्षेत्रको प्रमुखको प्रतिनिधित्व गर्ने हुन्छन् भने मन्त्रीले कार्यकारी प्रमुखको रूपमा प्रतिनिधित्व गर्ने हुन्छन्, अर्थात् सेनापतिको रूपमा पनि भनेर बताइएको छ। र विशेष गरी मन्त्रीले राज्यको कार्यकारी अवस्था के कस्तो छ र देशको राजकीय व्यवस्था अर्थात् भनौँ राज्य सञ्चालनको प्रमुखको र मन्त्रीबीचको सम्बन्धका बारेमा पनि यहाँ चर्चा हुन्छ। र यसका साथसाथै देशको वार्षिक फलादेशका निम्ति पनि यसले विशेष रूपमा यसको प्रयोग हुने गर्दछ। यसै गरी वर्षको अनाज उब्जनी के कस्तो रहन्छ भन्ने सामान्य ज्ञानका लागि सस्येश हेरिन्छ। यसै यो चाहिँ हामीले प्रत्येक वर्षमा जस्तो राजकीय व्यवस्था, सञ्चालनको व्यवस्था, राज्य सत्ताको व्यवस्था, त्यसपछि प्राकृतिक व्यवस्था जस्तो अन्न उब्जनीहरू के कति हुन सक्छ, वर्षाको व्यवस्था, रसजन्य कुराहरूको के कस्तो रहन्छ, निरसजन्य अर्थात् रस नभएका वस्तुहरूको व्यवसाय के कस्तो रहन्छ भन्ने बारेमा फलादेशका निम्ति वार्षिक फल प्रक्षेपण गर्नका निम्ति यस्ता विषयवस्तुहरूको प्रयोग भएको पाइन्छ। र विशेष गरी वर्षको अनाज उब्जनी के कस्तो रहन्छ भन्ने कुरा सस्येशबाट विचार गरिन्छ। यसका साथसाथै उक्त वर्ष रसजन्य वस्तुको उत्पादन के कस्तो हुन्छ, बिक्री वितरण अथवा त्यसबाट लाभ हानि के कस्तो हुन्छ भन्ने कुराका बारेमा रसेसबाट विचार गरिन्छ। यसका साथसाथै वर्षमा सुक्खा, खडेरी, वर्षा, वृष्टिका साथसाथै नीरसेशबाट चाहिँ रस इतरका वस्तुहरूबाट, धातुजन्य वस्तुहरूबाट के कस्तो लाभ हुन्छ अथवा फाइदा हुन्छ भन्ने बारेमा समग्र पक्षको वार्षिक फल विचार गर्दाखेरि त्यो कुरा विचार हुन्छ नीरसेशबाट भने। प्रत्येक महिनाको चाहिँ यो कुन महिना कस्तो हुन्छ भन्दा मासिक फलादेशका निम्ति मासिक रूपमा उक्त क्षेत्रमा, उक्त देशमा, उक्त राज्यमा के कस्तो हुन्छ भन्नका लागि मासेसबाट र महिनाको फल विचार गरिन्छ। यो गोचरीय फल विचार गर्ने पद्धति हो र यो प्रयोगमा पनि रहेको छ। सामान्यतः शुभ ग्रहको मासेश, वर्षेश, रसेस भयो, राजा मन्त्री भए भने शुभ फलदायी रहन्छ, जस्तो शुभ ग्रह चन्द्रमा, बुध, बृहस्पति, शुक्र भए। र अब अशुभ ग्रह भए सूर्य, मङ्गल, शनि, राहु, केतु विशेष गरी राहु केतु हुन्नन् यहाँ, र विशेषतः सूर्य, मङ्गल र शनि यिनै हुन सक्छन्। किन भन्दा राहु र केतुको पिण्डीय अस्तित्व पनि छैन र राहु र केतुलाई त्यहाँ उल्लेख पनि गरिँदैन, किन भन्दा बारका पति हुँदैनन्। उक्त बारका स्वामी हुनका लागि सातवटै बार छन् हाम्रा, सातवटै ग्रहहरू छन् पिण्डीय अस्तित्व भएका, राहु र केतु पात ग्रह हुन्, त्यसैले गर्दा यहाँ उल्लेख गरिँदैन। भने वर्षेशको जुन ग्रहको पर्छ त्यही ग्रह अनुसारको फल हुन्छ र त्यसमा थप कुराहरू पनि हामी फलको विषयमा अगाडि चर्चा गर्नेछौँ। यसरी शुभ ग्रह रह्यो भने शुभ फल र अशुभ रह्यो भने अशुभ फल प्रदान गर्छन्। सामान्यतः मोटामोटी रूपमा कुरा यही नै हो। र यसरी यो चाहिँ राजा, मन्त्री, सस्येश, रसेस, नीरसेश, मासेश आदिको बारेमा उल्लेख गरिएको हुन्छ। अब चर्चा गरौँ यसको साधन विधिका बारेमा। चैत्र शुक्ल प्रतिपदा तिथि जुन बारका दिन पर्छ त्यही ग्रह उक्त वर्षको वर्षपति अर्थात् संवत्सरको राजा अथवा वर्षेश हुन्छ भनेर बताइएको छ। र यसका साथसाथै वैशाख सङ्क्रान्तिका दिन सूर्य मेष राशिमा प्रवेश गरेको दिन जुन बार पर्छ त्यही बारको ग्रह उक्त वर्षको मन्त्री हुन्छ भन्ने कुरा ज्योतिषशास्त्रका साथसाथै नारद संहितामा पनि उल्लेख गरेको पाइन्छ। चैत्रादि मेषादि कुली र तौली मृगादि बाराधिपति क्रमेण राजा च मन्त्री तथा सस्यनाथो रसाधिपो निरसनायकश्च भनेर बताइएको छ। अब चैत्र शुक्ल प्रतिपदाका दिनबाट हाम्रो चान्द्र वर्षको आरम्भ हुन्छ। त्यसैले उक्त वर्षका दिन जुन बार पर्छ र जुन ग्रहले उक्त बारलाई प्रतिनिधित्व गर्छन् त्यही बारबाट नै के हुन्छ भन्दाखेरि वर्षपतिको निर्धारण हुने गर्छ। जस्तो कि चैत्र शुक्ल प्रतिपदाका दिन आइतबार पर्यो भने सूर्य राजा हुन्छन्। यसै गरी मेष सङ्क्रान्तिका दिन जुन बार पर्छ त्यही बारका ग्रह मन्त्री हुन्छन्। जस्तै कि वैशाख 1 गते बुधबार पर्यो भने मन्त्री बुध हुन्छन्। यहाँ 1 गते भन्दै गर्दाखेरि सूर्य मेष राशिमा गएको प्रवेश गरेको समयलाई चाहिँ हामीले लिनुपर्दछ। यसको बारेमा अहिले हामी पात्रोबाट पनि हामी विशेष रूपमा उदाहरण प्रस्तुत गर्ने नै छौँ। यसै गरी सोही कुरालाई नारदीय संहितामा पनि, नारद संहितामा पनि यसरी नै त्यही कुरालाई नै बताइएको छ। चैत्रादेशस्वपि मासेषु मेषाद्या सङ्क्रमा क्रमात् चैत्रादि तिथिबारेशस् तस्याब्दस्य तदीश्वर भनेर बताइएको छ। सोही कुरा हो, चैत्र महिनामा मेषादि सङ्क्रान्तिहरू हुन्छन्, चैत्रादि महिनाबाट मेषादि सङ्क्रान्तिहरू हुन्छन्। चैत्र शुक्ल प्रतिपदामा जुन बार पर्छ त्यही वर्षको राजा हुन्छ। यहाँ चाहिँ प्रत्येक बारले प्रत्येक ग्रहको प्रतिनिधित्व गरेका हुन्छन्, यो कुरा हामीले बुझ्नुपर्छ। आइतबार सूर्यको बार हो, सोमबार चन्द्रमाको बार हो, मङ्गलबार मङ्गल भइहाल्यो, बुधबार बुधको बार, बृहस्पतिबार गुरु बृहस्पतिको बार भयो, शुक्र शुक्रको बार, शनि शनिको बार हुन्छ। राहु र केतु यी पात भएका कारणले गर्दाखेरि यी ग्रहको पिण्डीय अस्तित्व नभएकाले यिनीहरूको बारसँग पनि सम्बन्ध छैन। त्यसैले यो राजा, मन्त्री, सस्येश, वर्षेश, रसेस आदिमा यिनीहरूको उच्चारण हुँदैन, उल्लेख गरिँदैन। र अब रह्यो यी कुराहरू र विशेष गरी हामीले राजा र मन्त्री, राजा भनेको चैत्र शुक्ल प्रतिपदामा जुन बार पर्छ सोही बारको ग्रह हुन्छ भने मन्त्री मेष सङ्क्रान्तिका दिन जुन बार पर्छ त्यही नै हुन्छ। मेष सङ्क्रान्ति अर्थात् सूर्य मेष राशिमा प्रवेश गरेका बेलामा चाहिँ यस्तो हुन्छ। र अब यसका साथसाथै अन्य कुराहरूको बारेमा पनि यहाँ नारद संहितामा उल्लेख गरिएको छ। तुला सङ्क्रान्ति बारेसो रसानाम अधिपस्मृतः, तुला यहाँ कर्कटस्य मेष सङ्क्रान्ति बारेसो भवेत्सोपि च भूपति, भूपति भनेर चाहिँ यहाँ मन्त्रीलाई यो चाहिँ मेष सङ्क्रान्ति हुँदाखेरि चाहिँ यहाँ भूपति भनेर नारद संहितामा उल्लेख गरिएको छ मन्त्रीका रूपमा। किन भन्दा अब राज्यको प्रमुख कार्यकारीका रूपमा मन्त्री रहने भएको कारणले गर्दाखेरि यहाँ भूपतिको रूपमा यहाँ अर्थ लगाउनु उपयुक्त हुन्छ। यसै गरी कर्कट सङ्क्रान्तिमा जुन बार पर्छ त्यही बारका स्वामी ग्रह सस्येश हुन्छन्, त्यसको त्यही अनुसार फल हुन्छ। तुला सङ्क्रान्तिको मा जुन बार पर्छ त्यही बार चाहिँ रसेस अर्थात् रसाधिपति हुन्छन्। त्यसपछि मकर सङ्क्रान्तिमा चाहिँ जुन बार पर्छ त्यो चाहिँ साक्षात् निरसस्य पतिक्रमात् भनेको निरस भनेको चाहिँ नीरसेश हुन्छन्। अब रसजन्य रस रहितका अन्य कुराहरू र कार्यहरूको बारेमा वर्षको फलादेश गर्नु पर्दाखेरि यी कुराहरू हामीलाई आवश्यक पर्छन्। र त्यही कुरा यहाँ अब यो चाहिँ नीरसेश बारेसहरूको नीरसेश आदिको बारेमा पनि यहाँ बताइएको छ। जस्तो कि कर्कट सङ्क्रान्ति भनेको साउन 1 गते, साउन 1 गते भनेको सूर्य कर्कट राशिमा प्रवेश जुन दिन गर्छन् त्यो बेला चाहिँ के हुन्छ, जुन कहिलेकाहीँ अघिल्लो पछिल्लो हुनसक्छ, जुन बार पर्छ त्यही बारका स्वामी चाहिँ सस्य अधिपति हुन्छन् अथवा खेती कृषिका लागि कुन ग्रहको सस्याधिपति पर्छ त्यस अनुसार फल हुने गर्दछ। अब सामान्यतः शुभ ग्रह भने शुभ, अशुभ ग्रह भने अशुभ हुने नै भयो। हामी फलको बारेमा पनि अगाडि चर्चा गर्ने नै छौँ। यसै गरी तुला सङ्क्रान्तिका दिन, सङ्क्रान्ति अर्थात् तुला चाहिँ सूर्य तुलामा प्रवेश गरेका दिन जुन बार पर्छ त्यही बारको स्वामी ग्रह चाहिँ रसाधिपति हुन्छन्। रसजन्य कुराहरू, जलीय वर्षा वृष्टि आदिको बारेमा त्यहाँबाट हामीले विचार गर्नुपर्ने हुन्छ। अब मकर सङ्क्रान्तिका दिन जुन बार पर्छ त्यही बारको स्वामी ग्रह चाहिँ नीरसेश हुन्छन्। निरशेषले रस इतर वस्तुहरू, धातुजन्य वस्तुहरू, अन्य कुराहरूको के कस्तो वृद्धि, लाभ हानि रहन्छ देशमा भन्ने कुराहरूको बारेमा हामीले चर्चा गर्छौँ, अर्थात् त्यसको बारेमा फलादेश हुने गर्दछ। यसै गरी सङ्क्रान्तिका दिन जुन बार पर्छ, अब सङ्क्रान्ति चाहिँ हरेक सङ्क्रान्तिको छुट्टा छुट्टै फलादेश गर्दा अर्थात् भनौँ महिनाको फलादेश गर्नु पर्दाखेरि गोचरीय रूपमा सङ्क्रान्ति हेरिन्छ र सङ्क्रान्ति कुन बारका दिन आरम्भ भएका छन् त्यसैका आधारबाट मासपति हुन्छन् र त्यो महिनाको प्रतिनिधित्व गर्नेवाला ग्रह हुने भएको कारणले गर्दाखेरि उक्त ग्रह कुन ग्रह छ त्यही अनुसारको फल प्राप्त हुन्छ। जस्तै मङ्गलबार सङ्क्रान्ति परेको छ भने मङ्गल मासपति हुन्छन् भने मङ्गलको फल त्यही अनुसारकै हुन्छ। जो किन भन्दा मङ्गल पाप ग्रह हो, त्यो भएको कारणले गर्दाखेरि तज्जन्य फल हुन्छ। हामी फलको बारेमा अगाडि चर्चा गर्ने नै छौँ। सोही कुरो पात्रोको आवरण पृष्ठबाट पनि हामीले जान्न सक्छौँ। अब यहाँ राजा हेरौँ त, यो 78 सालकोमा राजा मङ्गल भनेर दिएको छ, मन्त्री मङ्गल। यो दिन मङ्गल नै पर्यो, त्यसैले गर्दाखेरि दुवै दिन मङ्गल पर्यो, त्यो भएको कारणले गर्दा यसरी राखियो। यसै गरी यो 77 सालकोमा राजा बुध राखिएको छ, मन्त्री चन्द्रमा राखिएको छ, हामीले यहाँ हेर्न सक्छौँ। अब यो कसरी भयो भन्ने बारेमा चाहिँ अब म यो 78 सालको चाहिँ पात्रो यहाँ प्रस्तुत गर्छु। जस्तो अब यो तोयानाथको पनि त्यही कुरा नै छ। र अब यहाँ मैले यो 78 सालको चैत्र शुक्ल पक्षको प्रतिपदादेखिको अर्थात् चैत्र शुक्ल प्रतिपदाको चैत्र शुक्ल पक्षको यहाँ यो पञ्चाङ्ग लिइरहेछु। यहाँ दुईटै कुरा हामीलाई यो समय एउटै पातोमा मिलेका छन्, कहिलेकाहीँ यो कुरा नमिल्न पनि सक्छ, अन्त पनि रहन सक्छ। जस्तो कि अब यहाँ हामीले सुरुमा हेरौँ वर्षेशको बारेमा हेरौँ। वर्षेश भनेका चाहिँ राजाको बारेमा, राजा भनेको चैत्र शुक्ल प्रतिपदाका दिन के बार छ हेरौँ त, मङ्गलबार छ। प्रतिपदा तिथिको उदय भएको छ यहाँ। प्रतिपदा तिथि भने सूर्योदय 5:44 छ, भन्नुको मतलब यहाँ 1 दिएको छ भने प्रतिपदा तिथि उदय छ। यो चाहिँ 31 गते नै परिदियो यहाँ। यो 31 गते चैत्र शुक्ल प्रतिपदाका दिनबाट नि यहाँ वत्सर आरम्भ भन्नुहुन्छ, संवत्सरको आरम्भ पनि यसै दिनबाट हुन्छ। यसैले गर्दाखेरि यो बृहस्पतिको मध्यम भोग राशिबाट चाहिँ संवत्सरको आरम्भ हुन्छ र यो दिन भयो। अब यसैले गर्दा यहाँ मङ्गलबार राखियो, मङ्गल राखियो, राजा मङ्गल छ। हामीले यहाँ हेरौँ त, यहाँ चाहिँ राजा मङ्गल राखिएको छ, यहाँ राजा मन्त्री नि मङ्गल भनेर भनियो, यहाँ राजा मङ्गल भनेर बताइयो। अब यो चाहिँ के भयो, चैत्र शुक्ल प्रतिपदाका दिन भयो। अब वैशाख 1 गते भनौँ अथवा यहाँ वैशाख 1 गते त बुधबार परिरहेछ, तर यहाँ बुध चाहिँ छैन, मङ्गलै मन्त्री राखिएको छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा सूर्य मेष राशिमा कुन दिन गए त, त्यो कुरालाई हामीले अब हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ, यही दिन भइदिएको हुन्छ, त्यो हुँदाखेरि हामीलाई सजिलो हुन्छ। तर अब यसरी कहिलेकाहीँ चाहिँ यो मेष राशिमा अब सूर्य अगाडि नै गएका हुन सक्छन्, त्यो हुँदाखेरि त्यसअनुसार निर्धारण गरिएको हुन्छ, त्यो कुरामा पनि विचार गर्नुपर्ने हुन्छ। जस्तो कि अब हामीले यो 31 गते नै हेरौँ त, 31 गतेको यहीँ पनि उल्लेख गरिएको हुन्छ अनि यहाँ पनि उल्लेख गरिएको हुन्छ, अथवा पात्रो अनुसार अन्यत्र तल माथि कतै कतै पनि उल्लेख गरिएको हुन्छ। अब यहाँ बचरारमा चन्द्रोदय भयो, यो चैत्र शुक्ल प्रतिपदा मङ्गल त भइहाल्यो। अब यहाँ यो मेषमा सूर्य भन्यो 29 1 बजे भन्यो, भन्नुको मतलब यो 31 गते नै सूर्य मेष राशिमा प्रवेश गरे। त्यसैले 31 गते भनेको मङ्गलबार नै, किन भन्दा हाम्रो दिनको उदय के हुन्छ, सूर्योदयबाट हुन्छ। सूर्योदय अब 29 भनेको 5 बजेर 1 मिनटमा के हुने भयो भन्दा 5 बजेर 1 मिनटमा सूर्य मेष राशिमा प्रवेश गरे। 5 बजेर 1 मिनट चाहिँ 31 गते नै पर्यो, 5 बजेर, किन भन्दा 1 गतेको सूर्योदय त 5:43 छ, यो त 5:01 प्रवेश गरेको कारणले गर्दा यो 31 गतेकै दिन गनिन्छ। त्यसैले गर्दा यहाँ मङ्गलबारै भयो। मङ्गलबार हुनुको मतलब मङ्गल नै के भए भन्दा हामीहरू मन्त्रीमा जुन हामीले लियौँ यो चाहिँ वैशाख 1 गते भनौँ, वैशाख सङ्क्रान्तिको चाहिँ अब सङ्क्रान्तिको दिन चाहिँ यो दिन भयो, अर्थात् यो दिनबाट आरम्भ भयो वैशाख सङ्क्रान्ति। तर मेषमा सूर्य प्रवेश चाहिँ यही दिनबाट गरेका हुन्छन्, त्यसैले गर्दा यही दिन मेषमा सूर्य प्रवेश गरेको कारणले गर्दा यो मङ्गलबार नै राखियो। यो सामान्यतः अब सङ्क्रान्तिकै दिन प्रवेश गर्छन्, तर अब कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ, किन भन्दाखेरि ग्रहको आफ्नो गति हुँदै गर्दाखेरि अब यहाँ अगाडिबाट भए पनि दिनको चाहिँ यही दिन आरम्भ हुने भएको कारणले गर्दा दिन निर्धारणमा यी कुराहरू थपघट रहन सक्छन्। त्यो हुँदाखेरि सूर्य मेष राशिमा प्रवेश गरेको जुन दिन प्रवेश गरे त्यही मन्त्री, अनि त्यसपछि चैत्र शुक्ल प्रतिपदा जुन दिन पर्यो, जुन बारमा पर्यो त्यही चाहिँ राजा हुन्छ। यसरी हामीले राजा र मन्त्रीको निर्धारण गर्छौँ। र यसमा सामान्य अर्थमा चाहिँ वैशाख 1 गते भनेर र चैत्र शुक्ल प्रतिपदामा भनिन्छ, तर कहिलेकाहीँ यस्तो पनि परिदिन सक्छ, त्यो बेला सूर्यको सङ्क्रमण हुने अवस्था तलमाथि परिदिँदै गर्दाखेरि यस्ता कुराहरूमा थपघट हुन सक्छ। ल वर्षेश भनेको चाहिँ जब वर्ष नै कुन राशिमा प्रवेश गरौँ, अर्थात् भनौँ यो मन्त्री हुनका लागि त मेष राशिमा प्रवेश गरेको समय नै हामीलाई ग्राह्य हुन्छ, यसैले गर्दा यसरी दिइएको हुन्छ। र यो कुरा हामीले बुझ्यौँ भने यी कुराहरू कसरी निर्धारण भएका छन् भन्ने कुरा हामीले बुझ्छौँ। यसमा अरू केही थप सूत्रहरू केही लगाइरहनु पर्दैन। जब सूर्य मेष राशिमा जुन समयमा प्रवेश गरे र कुन बारमा प्रवेश गरे त्यही बार चाहिँ त्यो वर्षको मन्त्री हुन्छ। चैत्र शुक्ल प्रतिपदा, चैत्र शुक्ल प्रतिपदा का दिन जुन बार छ त्यही बारको स्वामी चाहिँ मङ्गल हुन्छ। यहाँ दुईटै मङ्गल भएकोले गर्दाखेरि पात्रोमा पनि हामीले हेर्न सक्छौँ, यहाँ मङ्गलै राखिएको छ, राजा पनि मङ्गल, मन्त्री पनि मङ्गल, यहाँ एकै ठाउँमा राजा मन्त्री पनि मङ्गल भन्ने यसरी राखियो। र अब यो 77 सालकोमा चाहिँ के छ, राजा बुध छ। भन्नुको मतलब राजा बुध चैत्र शुक्ल प्रतिपदाका दिन बुधबार पर्यो। अब त्यसपछिबाट मन्त्री चन्द्रमा भन्नुको मतलब चाहिँ यो चाहिँ वैशाख 1 गते, यो 77 सालको वैशाख 1 गते सूर्य मेष राशिमा प्रवेश गर्दा चन्द्रमा भनेको सोमबार परेको थियो, त्यसैले गर्दा यहाँ चन्द्रमा मन्त्री भनेर यसरी उल्लेख गरिएको हो र यसरी राजा मन्त्रीको उल्लेख गरिन्छ। अब यो क्रम उही नै हो, जस्तो अब प्रत्येक महिनाको पनि आरम्भ, जस्तो अब यो मासपति भन्न मतलब अब यहाँ मासको आरम्भ पनि के भयो त, मेषमा सूर्य प्रवेश गरेपछि मासपति हुने भयो। वैशाख महिनाको मासपति पनि यही नै हुने भयो, जुन वर्षपति नै वैशाखको पनि मासपति हुन्छ। अन्य महिनामा चाहिँ अर्को अर्को हुँदै हुँदै जान्छ। यहाँ वैशाख जस्तो अब यहाँ वैशाख मेषमा सूर्य प्रवेश गरे त कतिमा, अब यही दिन 31 गते नै मङ्गलबारै प्रवेश गरेको कारणले गर्दाखेरि वैशाखको मासपति भनेको पनि मङ्गल नै भयो। अब अन्य अन्य महिनाको चाहिँ अब तदनुसार यसै अनुसार हामीले हेर्नुपर्छ, जुनमा हुन्छ त्यही हामीले निर्धारण गर्नुपर्छ। यसरी हामीले यो निर्धारण गर्छौँ। यसका साथसाथै अब अरू पनि बताइयो, जस्तो कि कर्कट सङ्क्रान्ति साउन 1 गते जुन बार पर्छ त्यही बारका स्वामी सस्याधिपति। अब कर्कट सङ्क्रान्ति चाहिँ अब भनेको सूर्य कर्कट राशिमा प्रवेश जुन बार गर्छन् त्यही बार भयो। यसै गरी यो तुला सङ्क्रान्ति भनेको कार्तिकको हो, कार्तिक 1 गते अथवा सूर्य तुला राशिमा जुन दिन प्रवेश गर्छन्, जुन बारमा प्रवेश गर्छन् त्यही रसाधिपति हुन्छ। अब माघ 1 गते भनौँ अथवा माघ मकर राशिमा सूर्य जुन बारका दिन प्रवेश गर्छन् त्यही बारको स्वामीबाट मकर सङ्क्रान्ति हुन्छ, अर्थात् भनौँ त्यो चाहिँ नीरसेश हुन्छ। र यसका आधारबाट फल जुन ग्रहको छ त्यस आधारबाट ती कुराहरूको फलादेश हुने गर्छ। अब चर्चा गरौँ फलका बारेमा। अब फलको बारेमा पनि नारद संहितामा पनि उल्लेख पाइन्छ, ज्योतिषसारको संवत्सर प्रकरणमा पनि उल्लेख गरिएको छ। र अब दुईटैको फल कुरो एउटै नै छ, त्यो भएको कारणले गर्दाखेरि मैले यहाँ फलको पनि थोरै चर्चा गरेको छु। यी सबै जुन अब सामान्यतः हामीले शुभ ग्रह रह्यो भने शुभ, अशुभ रह्यो भने अशुभ यो भन्न सक्छौँ। राजा भौमा दिकानाञ्च वच्मि संक्षेपत फलम गुरु शुक्रेन दबोधिस सन्ति चेत जनसौख्यदा सुभिक्षं शोभना वृष्टिर्देशे स्वस्थं प्रकुर्वते शनि भौमो प्रकुर्वाते दुर्भिक्षं विग्रहं भयं अल्पसौख्यप्रद सौम्यः खलु दुःखप्रदो रविः फलं सविस्तरं चैषां विज्ञेयं संहितादिषु। यो संहितादि अनुसार चाहिँ जान्नु पर्दछ फल भनेर बताइएको छ। अब यहाँ चाहिँ राजा भौमादिका नाम छ, राजा अब मन्त्री मङ्गल आदि भयो भने के फल हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। वर्षका राजा गुरु शुक्र चन्द्रमा भयो भने मनुष्यमा सुख मिल्छ भनेर बताएको छ। जस्तो कि गुरु शुक्रेन दबो दिशा भनेर बताएको छ। गुरु शुक्र चन्द्रमा चाहिँ स्वामी भए भने दिशा सन्ति चेत जनसुख्यता सुख प्राप्त हुन्छ भनेर बताएको छ। सुभिक्षम शोभना वृष्टिर देशे स्वस्थम। अब सुभिक्षम भनेको वृष्टि पनि हुन्छ, सुभिक्ष हुन्छ, शोभन राम्रा कार्यहरू हुन्छन्, वृष्टि हुन्छ, देशमा स्वास्थ्यमा पनि लाभ हुन्छ, राम्रो हुन्छ भनेर बताइएको छ। यसै गरी शनि भौमो प्रकुर्वाते दुर्भिक्षम। अब शनि र मङ्गल चाहिँ राजा छन् भने दुर्भिक्ष हुन्छ भनेर बताएको छ। दुर्भिक्ष भनेको अनावृष्टि हुन्छ, स्वास्थ्यमा पनि विभिन्न प्रकारका विकारहरू देखिन सक्छन्, वायुमा विकार देखिन सक्छ र व्यवस्था राज्य व्यवस्थाहरूमा पनि केही विकार रहन सक्छ भनेर बताइएको छ। सहजता हुँदैन, केही अप्ठ्यारा परिस्थितिहरूको सिर्जना हुन सक्छ भनेर यहाँबाट बताइएको छ। अल्पसौख्य प्रद सौम्य। अब चाहिँ बुध छ भने चाहिँ के हुन्छ भने अलि थोरै सुख प्राप्त हुन्छ। खलु दुःख प्रदो रवि, रवि भन्छ भने सूर्य छन् भने वर्षपति सूर्य छन् भने दुःख प्रदो भनेको वर्षभरि नै दुःख हुन्छ भन्ने कुरा चाहिँ फलम सविस्तरम चाहिँ यो चाहिँ संहिता आदिको फल भनेर बताइएको छ। र यसरी सही कुरालाई मैले यहाँ पनि उल्लेख गरिरहेको छु। बुध वर्षका राजा भए थोरै सुख हुन्छ। अब सामान्यतः बुधलाई पनि शुभ ग्रह भएको कारणले गर्दाखेरि अलिकति कम भने पनि कुरो के भने बुधले शुभ फल नै प्रदान गर्छन्। अब सामान्यतः अलिकति कम रहन्छ र गुरु शुक्र चन्द्रमा भन्दा भन्ने कुरा हो। र सूर्य भयो भने अनिष्ट हुन्छ, क्लेश हुन्छ भनेर बताएको छ। अब नारद संहिताका अनुसार पनि सोही कुराको फल बताइएको छ। मैले यहाँ श्लोक चाहिँ उल्लेख गरिनँ, त्यो लामा छन्। नारद संहिताको दोस्रो अध्यायमा हामीले हेर्न सक्छौँ यी कुराहरू। नारद संहिताको अनुसार पनि वर्षेश मन्त्री सस्येश रसेस नीरसेशको फल। अब यो अरूको पनि त्यही हो। अब नीरसेश भयो भने पनि त्यही, र अब रसेस सस्येश यी कुराहरूमा पनि यही यिनै शुभ ग्रह छन् भने शुभ फल हुन्छ भने अशुभ ग्रह छ भने अशुभ फल हुन्छ, त्यही कुरालाई नै बताएको छ। सूर्य यदि वर्षेश भए नीरसेश भए अथवा चाहिँ भनौँ रसेस भए भने सस्येश भयो भने अन्नको अभाव हुन्छ, खेतीपातीमा कमी हुन्छ, अन्नको अभाव नै रहन्छ भनेर बताइएको छ। यो चाहिँ के भने राजा भयो भने पनि मन्त्री भयो भने पनि र अनि सस्येश नीरसेश मासेश जे भए पनि यो चाहिँ सूर्य भयो भने तदनुसारको फल हुन्छ। यसै गरी चन्द्रमा हुँदाखेरि चाहिँ अनाजमा वृद्धि हुन्छ, उत्पादनमा वृद्धि हुन्छ भनेर बताएको छ। पृथ्वी ऊर्जावान हुन्छन् भनेर पनि बताएको छ। मङ्गल छन् भने अग्नि भय हुन्छ भनेर बताएको छ, अनावृष्टि हुन्छ, अस्थिरता रहन्छ। यसका साथसाथै बुध भयो भने चाहिँ वर्षामा कमी रहन्छ भनेर बताएको छ। वर्षाको सन्दर्भलाई चाहिँ अलिकति यहाँ अब थोरै कमी हुन्छ भनेर बताएको छ। शुक्र छन् भने अनाजमा वृद्धि हुन्छ, शनि भयो भने दुर्भिक्ष हुन्छ, अग्नि भय हुन्छ भनेर यसरी नारद संहितामा पनि यो फल बताइएको छ। र यसका आधारबाट हामीले समग्र रूपमा निचोडमा निकाल्दाखेरि शुभ ग्रह छन् भने शुभ फल र अशुभ ग्रह छन् भने अशुभ फल। शुभ ग्रह भनेका चन्द्रमा, बुध, बृहस्पति, शुक्र, अशुभ सूर्य, मङ्गल र शनि। यसरी हामीले चाहिँ शुभ फल, शुभ ग्रहको छ भने शुभ फल, अशुभ ग्रहको छ भने अशुभ फल हामीले बताउनुपर्छ। र यसरी हामीले वर्षेश को बारेमा, सस्येशका बारेमा, रसेसका बारेमा, नीरसेशका बारेमा हामीले फल पनि बताउन सक्छौँ। र राजा र मन्त्री पञ्चाङ्गमा दिनुको कारण पनि यही हो, वर्षभरि के कस्तो रहन्छ, वर्षको फलादेश गर्नका निम्ति, वर्षको द्योतन गर्नका निम्ति, त्यो वर्षलाई कसले प्रतिनिधित्व, कुन ग्रहले प्रतिनिधित्व गरिरहेका छन् र ती कुन कुन ग्रह छन्, उनीहरूको शत्रु मित्र भाव पनि के कस्तो रहेको छ, त्यसका आधारमा थप फल पनि बताउने गरिन्छ। त्यसका बारेमा चाहिँ थप कुराहरूको संहिता शास्त्रको अध्ययन गरेर र ग्रहहरूको अवस्थिति, अनुकूलन, प्रतिकूलन आदि अन्य कुराहरू पनि हेर्नुपर्छ। वर्षारम्भ कुण्डली पनि हेरेर वर्षको बारेमा अन्य फलादेशहरू हुने गर्छन्। सामान्यतः यी हुँदाखेरि के हुन्छ भन्ने कुरा यो मोटामोटी सामान्य ज्ञानका लागि यो राजा मन्त्री दिइन्छ र फलको पनि उल्लेख गरिन्छ। यसका साथसाथै सस्येश, रसेस, नीरसेश आदिको पनि र मासेशको पनि उल्लेख भएको हुन्छ र कुनै पात्रोमा दिएको हुन्छ, कुनैमा दिएको हुँदैन। दिए पनि र नदिए पनि यी कुरा चाहिँ यी नै हुन्। र यसरी हामीले फलादेशका लागि र विशेष गरी गोचरीय फलादेशका लागि हामीलाई यो उपयोगी रहन्छ। अब मतान्तरमा अब भनौँ यो यस्तो पनि पाइन्छ, वैशाख 1 गते सूर्य जुन दिन प्रवेश गर्छन् अथवा मेष राशिमा प्रवेश गरेको मन्त्री वृषकोलाई कोषाधिपति, मिथुन सङ्क्रान्तिलाई मेषाधिपति, मेघाधिपति, युवत्ताधिपति अथवा वर्षा के कति हुन्छ भन्ने कुरा मिथुन को राशिको प्रवेश कुन ग्रहको छ त्यसका आधारबाट विचार गर्नुपर्छ भनेर पनि बताएको छ।
कर्कटमा सस्य भनेको हामीले बताइसक्यौँ, यो अन्नबालीहरूको के हुन्छ। सिंहको सैन्य अधिपति भनेर बताएको छ, सैन्य क्षेत्र के कस्तो रहन्छ सिंहको अनुसार हुन्छ। अब कन्या अनुसार भन्नुको मतलब असौजको सङ्क्रान्ति अनुसार क्षेत्राधिपति यो जग्गा जमिनहरूको के कस्तो हुन्छ भन्ने कुराहरूको विचार गरिन्छ। अब यो चाहिँ तुला सङ्क्रान्तिको भनेको यो कार्तिकको सङ्क्रान्तिका बाराधीशको आधारमा रसाधिपति रससँग सम्बन्धित हामीले अगाडि चर्चा गरिसकेका छौँ। रसजन्य कुराहरूको फलफुल आदि वस्तुहरूको कस्तो व्यवसाय उन्नति अथवा उत्पादन वृद्धि के कस्तो हुन्छ भन्ने कुरा भयो। यसै गरी वृश्चिक सङ्क्रान्तिकोमा आज्ञाधिपति भनेको अब शासकीय वृत्ति र वृत्ति पालन गर्ने व्यवस्थामा के कस्तो रहन्छ भन्ने कुरा भयो। धन्वाधिपति भनेको धान्य आदि वस्तुहरू, धन आदि वस्तुहरूको बारेमा पनि यसबाट सामान्य विचार हुन्छ, यो प्रकारान्तरले मत हो। यसै गरी यो मकराधिपतिको त नीरसेश हामीले बताइ नै सक्यौँ। यो कुम्भको व्यवहाराधिपति भन्छ, व्यवहारिक रूपमा के कस्तो रहन्छ वर्ष। मीनको व्यापाराधिपति भनेको छ, व्यापार के कस्तो रहन्छ भन्ने कुरा पनि सामान्य रूपमा फलादेशका लागि, वार्षिक फलादेशका लागि यी कुराहरू हामीलाई आवश्यक रहन्छन् र यसरी पनि बताएको पाइन्छ। यसले पनि हामीलाई थप कुरा अर्थात् फलादेशका निम्ति, गोचरीय विश्लेषणका निम्ति लाभ दिन्छ। यो प्रस्तुति आज यति नै राखेँ। तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्याेतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्याेतिषाचार्य
ज्योतिखावादति।
ज्याेतिषाचार्य च्यानलमा यहाँलाई।